Hi, hello, good morning and namaste. It's me Khanal Sandeep, Universal Crown Director at Healthy Living Nepal. धेरै समयपछि तपाईँहरूको माझमा one of the fantastic and informative video लिएर आइसकेको छु। हेल्दी लिभिङ नेपालमा म्याक्सिमम् लिडरहरूको अथवा म्याक्सिमम् डिस्ट्रिब्युटरहरूको समस्या के हुन्छ भन्दा, सर हामीले ब्रोन्ज डाइरेक्टरको लेभल त मेन्टेन गऱ्यौँ अथवा सिल्भरको लेभल पनि मेन्टेन गऱ्यौँ, हामी बल्ल बल्ल गोल्ड डाइरेक्टर त बन्यौँ, तर हाम्रो पे आउट अर्थात् बोनस भनेको लास्टमा 3000, 4000, 5000, 10,000 मात्र भइरहेको छ सर, यसलाई कसरी बढाउन सकिन्छ भनेर म्याक्सिमम् साथीहरूले चाहिँ मलाई सोधिराख्नु भएको थियो। तसर्थ यो सानो इन्फर्मेटिभ भिडियो तपाईँहरूको माझमा लिएर आएको छु। भिडियोको इन्डसम्म बस्नुभयो भने तपाईँले थाहा पाउनेवाला हुनुहुन्छ कि कसरी तपाईँले आफ्नो बोनसलाई मल्टिप्लाई बाई 3, 4 अथवा 30देखि 50%सम्म मिनिमम पनि कसरी बढाउन सक्नुहुन्छ। साथीहरू, इन्फर्मेसनभन्दा अगाडि एउटा सानो कथा बताउन चाहन्छु। एकजना माझी थिए जसले चाहिँ प्रत्येक दिनहुँ समुद्रमा गएर आफ्ना छोराछोरीहरू अथवा आफ्नो घर चलाउनको लागि चाहिँ माछा मारेर ल्याउँथे, माछा मारेर बेच्थे, त्यसैबाट आम्दानी गरिरहेका थिए। उनको जुन बोट थियो, डुङ्गा थियो, त्यो चाहिँ अलिकति पुरानो भइसकेको थियो। त्यो बोट अथवा डुङ्गा बनाउनको लागि एउटा कारपेन्टरसिम लगेर छोडिदियो उनले। एन्ड then उनी चाहिँ बजारतिर गए आफ्नो सरसामानहरू लिनको लागि। कारपेन्टरले के भनेको थियो, भोलि आउनु होला लाइक लिनको लागि भनेको थियो, बट कारपेन्टरले त्यो काम चाहिँ त्यसै दिन साँझ सक्यो। अनि सकिसकेपछि अर्को दिन बिहान नि उसैको घर लगेर, माझीको घर लगेर छोडिदियो। माझी गएको थियो अर्को दिन पनि बजार, तर त्यसका साना साना दुईवटा नानी बाबुहरू थिए अर्थात् दुईवटा केटाहरू थिए, उसका छोराहरू थिए। एन्ड then ती छोराहरूले बुवा नभएको अवसर पारेर त्यो डुङ्गा लिएर गएर समुद्रमा गए। जब अलिकति दिउँसोतिर जुन माझी बजार गर्न गएका थिए, बजार गरेर भ्याएर घरमा आउँदाखेरि चाहिँ श्रीमतीलाई भने, ल म डुङ्गा लिन जान्छु, तिमी बस है भने। बट श्रीमतीले के भनिन् भन्दा, डुङ्गा त त्यो कारपेन्टरले दिउँसो नै ल्याइदिएको थियो, अलिकति अघि नै ल्याइदिएको थियो, छोराहरू लिएर समुद्रमा गइसकेका छन् भने। त्यति खबर सुन्दा बित्तिकै माझीको मुख रातो र पिरो भयो। त्यो देख्दा बित्तिकै माझीकी श्रीमतीले सोधिन्, के भयो, किन एक्कासी यस्तो हताश हुनुभयो भन्दा, त्यो डुङ्गामा सानो प्वाल थियो, त्यही प्वाल बनाउनको लागि मैले कारपेन्टरकोमा छोडेको थिएँ, तर मैले त्यसलाई भन्न भुलेको थिएँ कि यो पनि बनाइदेऊ भनेर। अब हाम्रा छोराहरू समुद्रमा गए, अब छोराहरू चाहिँ अब फर्केर आउँदैनन् भनेर जब श्रीमानको मुखबाट यो कुरा सुनिन्, श्रीमतीको मुख पनि रातो पिरो भइसकेको थियो। साथीहरू, दुवैजना मूर्छित हुन थालेका थिए। त्यत्तिकैमा अलिकति कुनामा हेर्दाखेरि त दुईवटा छोराहरू बोट लिएर आउँदै थिए, तालबाट सरी समुद्रबाट फर्किँदै थिए। जब दुईवटा छोराहरू समुद्रबाट फर्किँदै गरेको देख्दाखेरि श्रीमान श्रीमती दुवैजनाको मुखमा खुसी लाग्यो। श्रीमती दगुरिन् छोराहरूतर्फ, तर श्रीमान जुन माझी थियो उसले बोट हेर्न गयो। बोटमा कसरी बचेर आयो भनेर हेर्दाखेरि त्यो बोटमा जुन सानो प्वाल थियो साथीहरू, त्यो सानो प्वाल सिकर्मीले अलरेडी पुरिदिइसकेको रहेछ। खुसी हुँदै त्यो सिकर्मीसिम गयो र सिकर्मीलाई भन्यो, मैले त तँलाई यसको बारेमा बताएको थिएन, तैँले किन यो काम गर्दैस् भन्दा, मैले बनाउँदै थिएँ, यो मेरो लागि 2 मिनटको काम थियो, मैले बिग्रेको देखेँ बनाइदिएँ भनेर चाहिँ उसले भन्यो। त्यति भन्दा बित्तिकै बोट बनाउने खर्च 1000 रुपियाँ मात्र थियो, तर त्यो माझीले खुसी भएर उसलाई 3000 रुपियाँ दियो। भन्न खोजेको जुन इन्कम उसले प्राप्त गर्नुपर्ने थियो त्यसको 3 गुणा इन्कम चाहिँ उसले प्राप्त गर्यो, एउटा सानो एक्स्ट्रा काम गरे बावजुद। यो कथाको सारांश के छ भन्दा साथीहरू, हामीले लाइफमा केही एक्स्ट्रा रिजल्ट पाउनको लागि, केही बढी पाउनको लागि, सोचेको भन्दा गरेको भन्दा बढी पाउनको लागि अलिकति एक्स्ट्रा काम गर्न सक्नै पर्छ साथीहरू है। भनिन्छ नि त, विजेताहरू तिनी हुन् जसले काम गर्दैनन्, विजेताहरू तिनी हुन् जसले केही एक्स्ट्रा काम गर्छन्। हेल्दी लिभिङ नेपालमा पनि जो कोही पनि भर्खरै मात्र ब्रोन्ज डाइरेक्टर बन्नु भएको छ, बहुत दुःख बहुत मेहनत गरेर तपाईँहरूले 2000 पिभी त पुऱ्याउनुहुन्छ, तर 2000 पिभी पुग्दा बित्तिकै आउने पैसा कति हुन्छ? 3000, 4000, 5000। तर त्यही 2000 पिभीमा यत्तिकन थोरै मेहनत गरेर 600 पिभी थपेर 2600 पिभी बनाइयो भने तपाईँ टिबिबीमा क्वालिफाइड हुनुहुन्छ। जबमा 600 पिभी बढाएको बावजुदमा तपाईँको 30देखि 50% इन्कम बढ्न सक्छ। 5000 आउनेको 8000 आउँछ, 10,000 आउनेको 15,000 आउँछ। त्यही अलिकति माथि बढौँ, सिल्भर डाइरेक्टर। सिल्भर डाइरेक्टरमा मेन्टेन कति गर्नुपर्छ? 1800 पिभी, 1801 पिभी। अझ त्यही पनि हेल्दी लिभिङ नेपालले लास्टको 23देखि 29 तारिकसम्म अथवा 27 तारिकसम्म केही प्रोडक्टहरूमा एक्स्ट्रा पिभी अफर थपिदिन्छ। ट्याक्क टुप्लुक्क 1801 पिभी पुऱ्याउने अनि मेरो पैसा किन कम आयो भनेर म्याक्सिमम् लिडरहरूको डिमोटिभेटेड हुने कारण यो छ। हेर्नु साथीहरू, त्यही 1801 पिभी गर्ने ठाउँमा मात्र 300 पिभी पनि थपियो भने तपाईँको चेक मिनिमम पनि 40%ले इन्क्रिज हुन्छ। यही कुरा एप्लाई हुन्छ गोल्ड डाइरेक्टरको लेभलमा। गोल्ड डाइरेक्टरले कति पिभीले मेन्टेन गर्नुपर्छ? 1501 पिभीले। तर त्यसमा जम्मा 300 पिभी थपेर 1801 गराइयो भने त्यहाँ पनि तपाईँको 30देखि 40 अथवा 50%सम्म नै तपाईँको पे आउट वृद्धि हुन्छ। अब टिम बिल्डिङ बोनस कसरी क्यालकुलेट गरिन्छ भनेर तपाईँले सोध्नु होला। त्यो भिडियोको लिङ्क चाहिँ मैले तलपट्टि डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। तर यो सम्पूर्ण भिडियोको सारांश के हो भन्दा साथीहरू, 3000को पे आउटलाई 5000, 5000को पे आउटलाई 8000, 10,000को पे आउटलाई 15,000, 20,000को पे आउटलाई 30,000 बनाउनको लागि एउटा सानो एक्स्ट्रा काम तपाईँले गर्नुपर्ने हुन्छ। टिम बिल्डिङ बोनसमा क्वालिफाइड हुनुपर्छ र 2001 पिबी, 1801, 1501 पनि तपाईँले डबल पिबीमा कहिले पनि गर्नु हुँदैन। हेर्नुहोस् है, डबल पिबीमा गर्नु भनेको तपाईँको 3देखि 4 हजार त्यत्तिकै खेर जान्छ। हेर्नुहोस् है, तसर्थ चाहे डाइरेक्टर क्वालिफिकेसन होस् अथवा टिम बिल्डिङ बोनस क्वालिफिकेसन होस्, सबै कामहरू एक्चुअल पिबीमा गर्नुहोला र सकेसम्म केही एक्स्ट्रा गर्नुहोला। तपाईँको खातामा प्रत्येक महिनाको 11 तारिकमा पैसा डिपोजिट हुने बेलामा पनि हेल्दी लिभिङ नेपालद्वारा केही एक्स्ट्रा डिपोजिट हुन्छ। सो आजको भिडियोमा यति मात्र राखेको छु। अर्को भिडियोमा अझै थप इन्फर्मेसन जसले गर्दा तपाईँको बिजनेस बढ्नेछ त्यस्ता कुराकानीहरू लिएर आउनेवाला छु। अझै भिडियो हेर्नको लागि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा छिटै भेट्नेछौँ। See you soon.